तपाईँलाई के लाग्छ, एउटा व्यक्तिले आर्जन गरेको पैसाले अथवा एउटा व्यक्तिसँग भएको प्रपर्टीले समाजसेवा गर्न सम्भव छ?
मन हो। समाजसेवा भनेको यो होइन कि तपाईँसँग करोड पैसा छ अनि तपाईँले 10,000 दिनुभयो भने चाहिँ तपाईँ ठुलो समाजसेवी होइन। तपाईँसँग 2 रुपियाँ पैसा छ, तर त्यो 2 रुपियाँ पैसा तपाईँले एउटा व्यक्तिलाई दिनुभयो जो आवश्यक या त भोकाएको छ भने त्यसलाई भन्छु म महान काम र त्यसलाई भन्छु मैले समाजसेवा। सो प्रपर्टी हुँदैमा या त सम्पत्ति हुँदैमा मात्रै हामीले समाजसेवा गर्ने होइन। कोही मान्छे लडेको छ भने हात दिएर उठाउन सक्ने नै त्यो आँट लिएर हिँड्यो भने त्यसलाई चाहिँ मैले ठुलो प्रेरणाको रूपमा लिन्छु। फेरि मेरो जीवन खासै म भुटनिस क्याम्पमा हुर्किएको बच्चा हो र मैले बच्चै उमेरमा, म 9 वर्षको उमेरमा मैले मेरो बाबालाई गुमाउनु पर्यो र म 12 वर्षको उमेर हुँदाखेरि मेरो मम्मीसँग पनि म छुटेँ। त्यसपछि मेरो जिन्दगी अनाथ नै भयो र अनाथ हुँदाको पीडा कस्तो हुन्छ, बाबा मम्मी नहुँदाखेरि कुन तरिकाले हेर्छन् मान्छेले, कसरी तल गिराउँछन् भन्ने कुराहरू आफैले भोगेर गएको कारणले गर्दाखेरि जुन बाटो आफू हिँडेर काँडै काँडा छ भनेर थाहा पाएपछि त्यो काँडामा अरू नपरुन् भनेर ती बच्चाहरूलाई त्यहाँबाट टाढै राख्नको लागि चाहिँ मेरो प्रेरणा भनौँ या मेरो जीवनको आफ्नै कहानीले गर्दाखेरि चाहिँ म यो बाटोमा लागेको हो।
भनिन्छ गहिरो खाडलले खाडललाई नै खोज्ने गर्दछ अथवा दुःख पाएको मानिसले दुःख पाइरहेका मानिसहरूलाई नै खोज्ने गर्दछ। आज यहाँहरूको बिचमा म एकजना यस्तो व्यक्तित्वलाई जोड्न लागिरहेको छु जो युवा अवस्थामा अहिले हाल अति विकसित मुलुक अमेरिकामा हुनुहुन्छ। तथापि उनी अमेरिकामा रहे तापनि त्यहाँको सुख शैल अथवा विलासिताको जीवनले उनलाई खिच्न सक्दैन। उनको जीवनमा अमन चैन त्यतिखेर मात्र मिल्छ जतिखेर उनी नेपालको ग्रामीण इलाकाहरूमा साना साना बालबालिकाहरूको जो भविष्यका कर्णधारहरू जो शिक्षाबाट, स्वास्थ्यबाट, विभिन्न कुराहरूबाट वञ्चित भइरहेका छन्, ती ठाउँमा सेवा गर्नको लागि पुग्छन्। उनको पाइलाहरू जब पुग्छ तब उनी आफूलाई भाग्यमानी र खुसी महसुस गर्छन् र असहाय र अनाथहरूको बिचमा पुग्न उनलाई अति मनपर्छ र उनले कमाएको मेहनत र उनको पेसाबाट आर्जन गरेको केही लाभांश उनले त्यस क्षेत्रमा खर्च गर्ने गर्छन् र उनी त्यसमा नै एकदमै आनन्द भएको हामीलाई सुनाउनुहुन्छ। र उनीसँग कुराकानी क्रममा हामीलाई थाहा भएको छ कि उनको बसाइ नेपालमा सन् 1992मा भित्रिएको भुटानी शरणार्थीहरू सँगसँगै उनको जीवनको इतिहास प्रारम्भ हुन्छ र नेपालमा क्याम्पमा शरणार्थी जीवन बिताउँदा उनले भएको दुःख पीडाहरूले गर्दा नै आज उनलाई जीवन बुझ्न पनि सहज भएको बताउनुहुन्छ उहाँ। र साँच्चै नै दुःखले मानिसलाई कमजोर होइन तर वास्तवमै मजबुत र परिपक्व बनाउँछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो डोमा थापा। र उहाँको विषयमा आज हामी यो श्रृङ्खलामा छोटो कुराकानी सहित जोड्न लागिरहेका छौँ। निरन्तर अन्त्यसम्म हेरेर साथ दिनुहोला। बाजे सुतिराख्नु भएको होला।
दिक्को, सुत्नु सुत्नु। नमस्ते। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
चिन्नु लाग्यो है।
को होला?
के अरे मनुको बहिनी हो?
बहिनी हो। म दिकुलाई भेट्न आएको नि। खोइ देमा? देमा खोइ?
देमा त ठाउँमा छैन, जङ्गल घुम्नु गएछ।
जङ्गल गयो?
कति वर्ष भयो भेट्न भएको तपाईँहरूको?
हजुर?
भेट्न भएको कति वर्ष भयो?
म त अब 70, 71।
कति वर्ष भयो भेट नभएको? कति वर्ष भयो भनेको?
ए, अब यो त गन्ती राखेन।
चिन्नु चाहिँ भएन?
हजुर?
चिन्नु चाहिँ भयो?
यो मनुको बहिनी हो।
मलाई खेलाएर हुर्काएको नि, होइन?
यही, यही।
यही।
हो क्या? यहाँ होइन म।
यो सर्ट, यो हाफ प्यान्ट ल्याइदिएको छु ल।
लु लगाउँदाखेरि हेर्ने।
ए, यो चाहिँ लगाएर घर
ल। ल, लगाउनु त एकचोटि।
के खान्छ?
अब भात पनि पिटिसके है।
के निस्क्यो यो? के निस्क्यो?
यो त ऊ लक्ष्मीले ऊ
बास गरेको? दिकु, कसले दिन्छ अनि यहाँ कसरी खानु हुँदैछ?
चिनो हालेका।
मनु बाबुको छोरी हो? चिन्दो रहेछ त मनु बाबुको छोरी।
नानी,
यतै बस्नुहोस् न।
म अघि आएको थिएँ यहाँनिर गएको।
ए म त ऊ जङ्गल गएको थिएँ, अलिक मुला चामल पकाउनु पर्छ
सन्चै छ?
त यत्रो छ।
ए सुँगो छ यहाँ राम्रो छ, राम्रो छ, राम्रो छ यहाँ।
राम्रो।
कान चाहिँ सुन्नुहुन्न नि उहाँलाई, आफ्नै तरिकाले मात्रै बोल्ने होइन एक हो।
अब यस्तो हो न, अब त कोपाले चाहिँ राम्रो सुन्नुहुन्छ नि त। म चाहिँ कल गर्ने ल, कल गर्छु ल मम्मीलाई।
खास गरी आज यहाँहरूको बिचमा एकजना यस्तो व्यक्तिलाई लिएर आइरहेको छु। युवा अवस्थामा धेरै पटक हामी रमाइलो कुराकानीहरूमा, इन्टरटेनमेन्टमा होइन, आफ्नै जीवनको भविष्यको कुरालाई लिएर मात्र हामी दौडधुप गरिरहेका हुन्छौँ अथवा समय व्यतीत गरिरहेका हुन्छौँ। मानिले भन्नुपर्दाखेरि आफ्नै लागि मात्रै बाँच्नुपर्छ कि भन्ने प्रकारको एउटा लाइफस्टाइल पनि अहिले हामीले धेरै युथहरूमा देखिरहेका छौँ। तथापि एकजना यस्तो युवा जो एउटा युवा अवस्थामा नै समाजको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यसमाथि पनि अति विपन्न परिवारहरूसँग उहाँले जोडिने काम गरिराख्नु भएको छ र ती विपन्न परिवारको बालबालिकादेखि लिएर विपन्न परिवारका एकदमै वृद्ध अशक्त अपाङ्गहरूलाई भेट्दै उहाँले सामाजिक काम आफ्नो एउटा सोसल रेस्पोन्सिबिलिटी उत्तरदायित्वलाई पुरा गर्दै आइराख्नु भएको छ। उनी व्यक्तिलाई यहाँहरूको बिचमा आज म जोड्न लागिरहेको छु। उहाँको सामाजिक कार्य, उहाँको अहिले गरिराख्नु भएको कार्यहरूले धेरैजना युवाहरूको लागि एउटा उत्प्रेरणाको एउटा विषयवस्तु बन्न सक्नेछ। आज यहाँको बिचमा एज अ गेस्टको रूपमा मैले निम्त्याइरहेको छु सामाजिक अभियन्ता, युवा समाजसेवी डोल्मा थापाज्यूलाई यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भर्खरै लामो यात्रा गरेर होइन, अमेरिकादेखि नेपालसम्मको यात्रा गर्नुभएको छ।
हजुर,
खास यो यात्राको उद्देश्य चाहिँ के थियो तपाईँको?
यो यात्राको उद्देश्य जुन काम अहिलेसम्म गर्दै आइरहेको छु ती बच्चाहरूको लागि केही नयाँ चिज गरौँ र उनीहरूलाई राम्रो ठाउँमा सेटल गर्न सकौँ भनेर आएको थिएँ।
जुन बच्चाहरूलाई अहिले तपाईँले सपोर्ट गरिराख्नु भएको छ होइन, ती बच्चाहरू चाहिँ कस्तो प्रकारका बच्चाहरू हुन्, कस्तो फ्यामिलीबाट आएको बच्चाहरू हुन्, अलिकति थोरै खुलाइदिनुहोस् न त्यो विषयमा। अथवा तपाईँको जुन एउटा संस्था छ, जुन संस्थासँग तपाईँ कोअर्डिनेसन गरिराख्नु भएको छ होइन, सहाराको घर, त्यो विषयमा थोरै पृष्ठभूमि जानकारी गराइदिनुहोस् न।
हजुर, अच्छा, त्यहाँ चाहिँ विभिन्न तरिकाका बच्चाहरू हुन्छन् जो बच्चाहरूको बाबा मम्मीहरू हुनुहुन्न, अनाथ बच्चा भनेर पनि चिनिन्छ उनीहरूलाई। उनीहरूको लागि उनीहरू एक बेसहारा हुन्, उनीहरूको सहारा कोही नभएको कारणले चाहिँ सहारा चाहिँ हामी बन्नुपर्छ है भन्ने त्यो खालको धारणा लिएर चाहिँ मैले यो बच्चाहरूसँग कनेक्ट भएँ। जब उनीहरूसँग कनेक्ट भएँ त्यसपछि छुट्नै गाह्रो भयो। अनि त्यो समाजसेवा भन्ने क्षेत्रपट्टि आफ्नो पनि पहिलेदेखि नै त्यो खालको सोच भएको कारणले गर्दाखेरि त्यसैमा जोडिन पुगेँ र अहिले चाहिँ हामीसँग 18 जना बच्चाहरू छन् जसको बाबा मम्मीहरू हुनुहुन्न। कसैको बाबा हुनुहुन्छ, कसैको मम्मी हुनुहुन्छ, तर पनि उहाँहरू चाहिँ अझै पनि बाबा मम्मीले नै रेखदेख गर्न नसक्ने, उहाँहरूको स्थिति अलिक कमजोर भएको कारणले गर्दा उहाँ त्यस्तो बच्चाहरूलाई चाहिँ अहिले हाम्रो शरणमा राखेका छौँ।
चाखलाग्दो विषयवस्तु चाहिँ के हो भन्दाखेरि, जस्तै जब तपाईँ बच्चाहरूसँग भेट गर्नुभयो होइन, छुट्नै सकिनँ भन्नुभयो नि, कसरी यो त्यो बच्चाहरूको जीवनसँग तपाईँको जीवन कतै मेल खाएको हो कि कस्तो प्रकारले चाहिँ तपाईँलाई त्यस्तो खालको एउटा भावना चाहिँ पैदा भएर आयो?
मेरो जीवन खासै म भुटनिस क्याम्पमा हुर्किएको बच्चा हो र मैले बच्चै उमेरमा, म 9 वर्षको उमेरमा मैले मेरो बाबालाई गुमाउनु पर्यो र म 12 वर्षको उमेर हुँदाखेरि मेरो मम्मीसँग पनि म छुटेँ। त्यसपछि मेरो जिन्दगी अनाथ नै भयो र अनाथ हुँदाको पीडा कस्तो हुन्छ, बाबा मम्मी नहुँदाखेरि कुन तरिकाले हेर्छन् मान्छेले, कसरी तल गिराउँछन् भन्ने कुराहरू आफैले भोगेर गएको कारणले गर्दाखेरि जुन बाटो आफू हिँडेर काँडै काँडा छ भनेर थाहा पाएपछि त्यो काँडामा अरू नपरुन् भनेर ती बच्चाहरूलाई त्यहाँबाट टाढै राख्नको लागि चाहिँ मेरो प्रेरणा भनौँ या मेरो जीवनको आफ्नै कहानीले गर्दाखेरि चाहिँ म यो बाटोमा लागेको हो।
त्यो बच्चाहरूको जीवनको कथासँग चाहिँ तपाईँको कथाले पनि मेल खायो है।
मेल खान्छ।
कति समय भयो ती बच्चाहरूसँग भेट भएको तपाईँको?
म यो बच्चाहरूसँग ठ्याक्कै जोडिएको त मैले 7-8 वर्षै भयो, तर उनीहरूसँग कनेक्टेड र उनीहरूको हार्ट टु हार्ट कनेक्सन भएर चलेको चाहिँ 5 वर्ष भयो।
हजुर, 5 वर्ष भयो। यति लामो समयदेखि तपाईँले जुन प्रकारको बच्चाहरूलाई होइन उहाँहरूको लागि सहयोग गरिराख्नु भएको छ, यी सबै चाहिँ कस्तो प्रकारले तपाईँले सहयोग गरिराख्नु भएको छ अथवा स्रोतहरू हुन्छ नि होइन, आफ्नै एउटा व्यक्तिगत हो कि अथवा एउटा संस्थागत प्रकारले कस्तो प्रकारले सपोर्ट जुटाइराख्नु भएको छ?
मेरो सोच राख्छु है, मैले मेरो सोचमा हो भने अनाथ बाल बच्चाहरू कुनै संस्थामा रहेर संस्थामा मात्रै उनीहरूले चाहिँ बिलोङ्स गर्दैनन्। अनाथ भनेपछि जसको बाबा मम्मी छैन उसको सहारा बन्न जो कोही पनि आउँछ भने उनीहरू एक अभिभावक हुन् र म एक अभिभावक भएर भूमिका निभाउँछु भनेर जो कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई हामी अभिभावकको रूपमा गर्न्छौँ। त्यसरी नै मैले पनि एउटा अभिभावकको रूपमा ती बच्चाहरूलाई हेर्दाखेरि जुन मायामा हामी परिन्छ, उनीहरूको आवश्यकताहरू मात्रै पुरा नगरेर उनीहरूको सानो खुसीमा पनि त्यो आफ्नो खुसी रिफ्लेक्ट हुन्छ। त्योहरू गर्दाखेरि चाहिँ अब बच्चाहरूलाई कसरी खुसी राख्ने भन्नेदेखि लिएर हरेक कुराहरू हेरेर चाहिँ मान्छेले देख्दाखेरि चाहिँ कसरी जोडिने होला भन्ने कुराहरू आउँछ होला। त्यसमा जोडिनको लागि एकदम सिम्पल, मन सफा गरेर उहाँहरूको अगाडि आउनुहोस्, एक शब्द बोलिदिनुहोस्, तपाईँको एक शब्दले मिठो मुस्कान उनीहरूको अनुहारमा दिन्छ। त्यसपछि तपाईँको कनेक्सन उनीहरूसँग जुन हुन्छ त्यो तरिकाले तपाईँ आफसे आफ जोडिनुहुन्छ।
होइन? धेरैपल्ट मान्छेले कस्तो हुन्छ भने जीवनमा नि जब दुःख पछाडि सुख पाउँछ नि, दुःखको त्यो क्षणहरूलाई बिर्सिने गर्छ अतीतलाई, होइन? अहिले तपाईँ नेपाल बसे पछाडि अमेरिका लामो समय बसिरहँदाखेरि त्यहाँको एकदमै लग्जरियस जीवनशैली हुनसक्छ, त्यहाँ आफ्नै प्रकारको दुःख पनि छ, होइन? तथापि धेरै मान्छेले त्यो पछाडिको कुराहरूलाई बिर्सेर जान्छ। आफ्नै प्रकारले एउटा जीवन जिउँदा पनि हुन्थ्यो, त्यो आफ्नै होइन प्रकारले भविष्य बनाउँदा पनि हुन्छ भन्ने खालको त्यो प्रकार सोच चाहिँ आएन तपाईँलाई है? तानिरहेको नेपालको त्यो बाल बच्चाहरूले अथवा नेपालको दुर्गम त्यो ठाउँहरूले खिचिरहन्छ तपाईँलाई?
अब आफूले गरेको दुःख सम्झिँदाखेरि अनि आफूले त्यही कुराहरू भोगेको छ भने एउटा उदाहरणको लागि हेर्ने हो भने बच्चा पाउने आमालाई मात्रै थाहा हुन्छ बच्चा पाउनुको पीडा कस्तो हुन्छ भनेर, होइन? एउटा आमाले मात्रै बुझ्छ। त्यही कुराहरूलाई हेर्ने हो भने आफूले भोगेको छ भने एक्ज्याक्टली त्यो के फिल हुन्छ, कस्तो फिल हुन्छ, दुःख भनेको के हो भन्ने कुरालाई मजाले बुझेको छ भने त्यो मान्छेले बुझ्छ, होइन? त्यो कुराहरूले गर्दा आफ्नो भोगाइले म कुन पृष्ठभूमिबाट निस्किएको थिएँ अनि अब मैले त्यो पृष्ठभूमिलाई पछाडि छोडेर अगाडि बढ्ने हो भने चाहिँ मलाई जुन भगवान्ले दिएको थियो नि जुन दुःख चाहिँ त्यस्तो मान्छेलाई हुन्छ जसले चाहिँ भोलि गएर केही गर्न सकोस्, यो दुःखलाई बुझ्न सकोस् भनेर दुःख दिएको हुन्छ जस्तो मलाई लाग्छ। जसरी एउटा ट्रेनर सोल्डरले हेर्ने हो भने उसले धेरै दुःख गरेर ऊ बलवान हुन्छ, त्यसपछि मात्रै उसलाई बिग ठुलो फाइटमा पठाइन्छ, होइन, एउटा मैदानमा पठाइन्छ।
हजुर,
त्यो तरिकाले हेर्ने हो भने चाहिँ हामीले दुःख भोग्नु चाहिँ यो पछाडि मलाई सुख भयो भने मैले दुःखलाई बिर्सिनलाई होइन, यो दुःखलाई बुझेर म जस्तै दुःखमा परेकोहरूलाई सहयोग गर्नलाई चाहिँ त्यो प्रेरणाको रूपमा लिन्छु।
अझै परिपक्व बन्नको लागि होइन?
हजुर।
अमेरिकामा बसेर साथीभाइहरूसँग हिँडिरहँदाखेरि अथवा कामै गरिरहँदाखेरि पनि मनमा चाहिँ त्यो बच्चाहरूको याद आइबस्छ, होइन?
कहिले कहिले यस्तो पनि हुन्छ, साथीहरूले यता जाउँ, यस्तो यस्तो किनौँ, यस्तो खाउँ भन्दै गर्दाखेरि अहिले बच्चाहरूलाई जुन संरक्षण दिनको लागि मैले जुन मेहनत गरेको छु त्यसमा धेरै ऋणहरू पनि बोकेको छु। त्यो कारणले गर्दाखेरि पनि एक गिलास कफी खाँदाखेरि पनि त्यो कफीलाई काटेर थोरै खाँदा के हुन्छ होला र बरु यो कफीलाई बिर्सेर पनि यही बच्चाहरूलाई दिन पाए चाहिँ उनीहरू अलिकति खुसी हुन्थ्यो होला भन्ने त्यस्तो खालको फिलिङ्स चाहिँ कन्टिन्यू खेलिरहेको छ।
तपाईँ एउटा युथ होइन, एउटा युवा उमेरमा अब धेरै हाम्रो स्पेसली हाम्रो युथहरूलाई हामीले भन्दाखेरि होइन, एकदमै महँगा महँगा कुराहरू यो प्रयोग गर्ने अथवा भर्खरै अपडेट भइरहेको प्रविधिहरूलाई उपभोग गर्ने, एकदम महँगा महँगा भर्खरै लन्च भएको कुराहरूलाई अथवा महँगो महँगो सवारी साधनहरूलाई प्रयोग गर्ने त्यो खालको हुन्छ नि, अथवा तपाईँको विभिन्न कुराहरूमा चाहिँ विलासिता कुराहरूमा धेरै खर्च गर्ने हुन्छ। अनि त्यो प्रकारको सोच चाहिँ तपाईँलाई आउँदैन? मैले पनि त्यो प्रकारले नै चलाउनुपर्छ, एउटा स्ट्यान्डर्डमा जानुपर्छ होइन भन्ने खालको?
म पनि मान्छे हो, अभियसली त्यो सोचहरू त आइहाल्छ जो कसैमा पनि, तर मान्छे पछि आफ्नो आफ्नो सोच आफ्नो विचार फरक पनि पर्छ।
हजुर।
मैले चाहिँ धेरै मानिसहरूले देखेँ, मैले एकदम लग्जरियस लाइफ बिताउँदाखेरि, महँगो कार चढ्दाखेरि या त उहाँहरूले ब्रान्डेड कपडा लाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ भने मैले चाहिँ मेरो खुसी कहाँ छ भनेर खोजेर अनि मेरो खुसी चाहिँ त्यहाँ थियो जहाँ मैले अरूलाई सहयोग गर्न पाउँछु। सो मैले यो मेरो लग्जरियस लाइफहरूलाई भुलेर यो बाटोलाई रोजेको होइन, तर मेरो खुसी त्यो लग्जरियस लाइफ जिएर पनि त मान्छे खुसी हुने त हो होइन।
हो,
तर त्यो खुसी चाहिँ मैले यही बच्चाहरूमा या त ती गरिब दुखीहरूलाई, ती वृद्ध आमा बाबाहरूलाई अँगालो मार्दा पाउँछु भने मैले त ब्रान्डेड गाडी चढेर त हिँड्नु परेन नि त।
हजुर।
मैले त्यसरी तुलना गर्छु।
पेसागत हिसाबले चाहिँ तपाईँ के गर्नुहुन्छ?
म पेसागत हिसाबले अहिले म ब्युटिसियन हो, एस्थेटिसियन भनेर पनि चिनिन्छ, जुन स्किन केयर लाइसेन्स होल्डर हो अहिले उहाँ चाहिँ।
हजुर
अनि उहाँ पनि अहिले व्यवसाय नै गरिरहेको छु।
हजुर। तपाईँको त्यो व्यवसायबाट नै सपोर्ट गर्दैछ बच्चाहरूलाई?
सानो छ, तर भनिन्छ नि कसैलाई दियो भने उपरवालाले आफ्नो पनि भाँडो भएर दिनुहुन्छ अरे भन्ने, कहिले खाली हुँदैन, त्यसरी नै चलिरहेछ।
हजुर हजुर। दिने मान्छेको हात कहिले पनि खाली हुँदैन।
त्यस्तो ठुलो व्यवसाय भन्दिनँ, एकदम सानो छ तर मजाले चलेको छ।
अनि धेरैजना चाहिँ नेपाल आउनुको उद्देश्य चाहिँ घुमफिर गर्ने, रमाइलो गर्ने होइन, एउटा भ्याकेसन अब स्पेन्ड गर्ने, साथीभाइहरूसँग गेट टुगेदर गर्ने, रमाइलो गर्ने, घुमफिर गर्ने, त्यो प्रकारको हुन्छ नि होइन।
हजुर,
तपाईँलाई चाहिँ त्यो त्यस्तो खालको मोह चाहिँ कतिको छ?
अलि थोरै छ, जानु मन लाग्छ, तर जहाँ पनि पाइला टेकेपछि काश ती बच्चाहरू पनि मसँग हुनु भने उनीहरू पनि रमाउँथे होला भनेर त्यो सोचले ठ्याक्कै रोकिदिन्छ।
हजुर
अब यहाँ आउनु, यहाँसम्म नेपालसम्म आइपुगेपछि आफूले आफू हुर्किएको, जन्मेको, अलिकति बढेको है, त्यो कर्मभूमि हेर्नको लागि आएको, त्यही ठाउँलाई हेर्न पनि कति मन थियो, तर यो ठाउँ आइपुग्न पनि मलाई झन्डै 1.5 महिना लाग्यो नेपाल टेकेर पनि।
हजुर हजुर।
धेरै जस्तो साथीहरू त आउने बित्तिकै यो ठाउँमा आउनुहुन्छ, तर मलाई चाहिँ बच्चाहरूको कामले, प्रोजेक्टहरूले रोकेको कारणले गर्दाखेरि आफ्नो सोच, आफ्नो विचारहरू भन्दा पनि ती बच्चाहरूको खुसी नै एकदम महत्त्वपूर्ण हुँदो रहेछ।
एउटा पेसा अँगाली राखेर होइन, आफ्नो फ्युचर छ, आफ्नो फ्यामिली छ, ती सबै कुरा सँगसँगै एउटा युवाले सामाजिक उत्तरदायित्व अन्तर्गत यति ठुलो काम गर्नु होइन, अथवा फाइनेन्सियल सपोर्ट गर्दै आफ्नो दायित्व पनि समाजप्रति पुरा गर्नु कतिको सजिलो छ?
समाज सेवा भनेको नै फलामको चिउरा चबाउनु झैँ हो।
हजुर
कहिले पनि यो सजिलो छैन, तर कुनै पनि काम हेर्ने भने सजिलो छैन। जबसम्म हामी पहाड चढ्दैनौँ तबसम्म हामीले त्यो भ्युज देख्दैनौँ होइन, तलको वातावरण देख्दैनौँ। त्यो कारणले कठिनाइ मेरो लागि जीवनको एउटा पार्ट हो, त्यसलाई मैले छिचल्नै पर्छ।
हजुर हजुर। कठिनाइसँग चाहिँ डर लाग्दैन?
डर लाग्दैन, बिल्कुल लाग्दैन।
लामो समय जुन एउटा 5 वर्षको अवधिमा होइन यो काम गरिरहँदाखेरि कहिलेकाहीँ तपाईँलाई यो कामदेखि अलिकति होइन हुन्छ नि, अलिकति उत्प्रेरणा नहुने खालको, अलिकति मैले किन पो गरेछु भन्ने खालको, अथवा कुनै मान्छेले तपाईँलाई अलिकति डिस्करेज गर्ने टाइपको त्यस्तो खालको कुराहरू भएको छ कि छैन?
धेरै धेरै भएको छ। अहिले अब जुन वातावरणमा हामी हुर्केको छौँ होइन, अहिलेको मेरो सिचुएसन हेर्ने हो भने त मलाई नेपाल आउन आवश्यक छैन नि त।
हजुर। हो।
त्यो तरिकाले हेर्ने हो भने कहिले कहिले साथीहरूसँग रमाउनु नजाँदाखेरि, उनीहरूसँग पार्टी नजाँदाखेरि साथीहरूले चाहिँ त मदर टेरेसा बन्न खोजिस् भनेर त्यो खालको वचनहरू लगाउँदाखेरि चाहिँ कता कता म गलत छु कि के हो भनेर कहिले कहिले क्वेसन पनि आउँछ। अनि आफूभन्दा अग्रज दाईहरूले साथ नदिँदाखेरि, दाई दिदीहरूले जो अग्रज पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफूलाई कहिले यो काम गरेको बापत एक शब्द होइन राम्रै काम छ मात्रै नभनिदिएको कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि चाहिँ पछि हट्न पनि कहिले कहिले मन लाग्छ, तर
मान्छेको सबैभन्दा ठुलो समस्या नै के हो भन्दाखेरि राम्रोलाई पनि राम्रो भन्न नसक्ने, धेरै ठुलो सङ्ख्यामा।
सक्दैनन्। तर त्यो कुराहरूले चाहिँ त्यति बेलासम्म छुन्छ जबसम्म त्यो कुरालाई दिमागमा लिइराखिएको हुन्छ।
हजुर।
जब फेरि त्यो बच्चाहरूसँग ठ्याक्कै फोन कल गर्ने हो भने उनीहरूले के भन्यो, संसारले के भन्दैछ, मान्छेले के सोच्दैछ भन्ने कुराहरूलाई फेरि चटक्कै बिर्सिन्छु,
ती अबोध बच्चाहरूको अवस्थाले चाहिँ तपाईँलाई सारा संसारलाई भुलाइदिन्छ।
भुलाइदिन्छ। म यति खुसी छु यहाँ नेपाल आएदेखि ती बच्चाहरूसँग हुँदाखेरि मेरो लागि 1 महिना 2 महिना केही पनि होइन, मलाई 1 मिनट बिताए चाहिँ हुन्छ।
अमेरिका जानुभएको तपाईँको बस्नुभएको कति समय भयो अहिलेसम्म?
10-11 साल होला।
10-11 सालमा कति पटक नेपाल आउनुभयो?
म त वर्षै पछि आइरहेको थिएँ, यसपालि कोरोनाले गर्दा आउनु पाइनँ, लगभग भयो होला।
हजुर। भनेपछि 8-10 पटक भइसक्यो। अन्त त्यो धेरै समय चाहिँ बच्चाको लागि नै आउनुभयो है।
धेरै चाहिँ प्रोजेक्ट नै बच्चाहरूकै लागि, अनि यही समाजसेवा गर्छु। कुनै त्यस्तो खालको गाउँमा केही आवश्यक पर्दा कसैले सम्झियो भने म आएको छु।
तपाईँलाई के लाग्छ, एउटा व्यक्तिले आर्जन गरेको पैसाले अथवा एउटा व्यक्तिसँग भएको प्रपर्टीले समाजसेवा गर्नु सम्भव छ?
मन हो समाजसेवा भनेको यो होइन कि तपाईँसँग करोड पैसा छ अनि तपाईँले 10,000 दिनुभयो भने चाहिँ तपाईँ ठुलो समाजसेवी होइन।
हजुर
तपाईँसँग 2 रुपियाँ पैसा छ, तर त्यो 2 रुपियाँ पैसा तपाईँले एउटा व्यक्तिलाई दिनुभयो जो आवश्यक या त भोकाएको छ भने त्यसलाई भन्छु म महान काम र त्यसलाई भन्छु मैले समाजसेवा। सो प्रपर्टी हुँदैमा या त सम्पत्ति हुँदैमा मात्रै हामीले समाजसेवा गर्ने होइन। कोही मान्छे लडेको छ भने हात दिएर उठाउन सक्ने नै त्यो आँट लिएर हिँड्यो भने त्यसलाई चाहिँ मैले ठुलो प्रेरणाको रूपमा लिन्छु। फेरि
अहिले तपाईँ फर्केर पथरी संसार क्याम्पमा आउनुभएको, पथरी संसार क्याम्पमा आउनुभएको छ होइन? तपाईँको जन्मस्थान यहाँ आउँदाखेरि चाहिँ कस्तो महसुस लाग्छ तपाईँलाई?
यो ठाउँ म हुर्किएको ठाउँ है, म जन्मिन त भुटानमा जन्मेँ, यहाँ हुर्किएको हो।
ए भुटानमा जन्म। हजुर
यो ठाउँमा हुर्केर बढेर गएपछि यस्तो लाग्छ कि यहाँको झारपातले पनि मलाई चिन्छ होला।
हजुर
जबसम्म म नेपाल आएर काठमाडौँ चितवन बसेँ, बच्चाहरूसँगै रमाइरहेको थिएँ, त्यतिन्जेलसम्म पनि म नेपाल आएको छु भन्ने कुरा चाहिँ मलाई त्यो खालको फिलिङ्स भएन।
हजुर।
जब मैले यो ठाउँलाई पाइला टेकेँ, पथरी शनिश्चरे पाइला टेकेपछि चाहिँ वाउ, म चाहिँ पहिलेकै ठाउँमा आइपुगेँ भनेर त्यो एउटा मनको शान्ति चाहिँ जुन हामीले
अहिले भर्खरै क्याम्प पनि भिजिट गर्नुभयो होइन?
हजुर
तपाईँले त्यहाँ हाम्रो एकजना तपाईँको दिखु कसलाई भयो?
वृद्ध हामीले भन्ने चाहिँ दिक्कु हो, मेरो ठ्याक्कै मेरो आँगनको हजुरबुवा हुनुहुन्छ, छिमेकी हुनुहुन्छ।
दिखु हो? हजुर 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 भाइ, अथवा छिमेकी पनि भनौँ होइन, उहाँलाई पनि भेट्नुभयो। अथवा समग्र क्याम्पलाई हेर्दाखेरि चाहिँ अवस्था कस्तो पाउनुभयो पहिलेको अवस्था र अहिलेको अवस्थामा?
अवस्था हेर्दाखेरि त अब उहाँहरूको आफन्त हुनुहुन्न, कसैको त एकदमै राम्रो जिन्दगी पनि जिरहनु भएको रहेछ जसको आफन्तहरू बाहिर हुनुहुन्छ, कोही छोडिनु भएकोहरूले त। तर कोही यस्तो स्थितिमा पनि हुनुहुन्छ जसको सम्पत्ति छैन, उसको आफन्त पनि छैन भन्ने जस्तो स्थिति पनि देख्दाखेरि चाहिँ एकदमै भावुक भएको थिएँ।
क्याम्पमा अहिले त संस्थाहरू पनि छैन होइन, खाद्यान्न अथवा शिक्षाको क्षेत्रमा काम गर्ने सबै संस्थाहरू पनि अहिले फेज आउट भइसकेको अवस्था छ होइन। तर कतिपय चाहिँ सिङ्गल फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरूको त अवस्था एकदमै साह्रो छ होइन। त्यसको अवस्थामा चाहिँ यो समाजको लागि पनि यो के गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अभियसली लाग्छ। अब अहिले मैले जुन कामहरू अपनाएको छु, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त मैले गरिराखेकै हुन्छु होइन सहयोग भनेको कुरा। तर जुन अहिले त्यो घरमा पाइला टेकेँ, जुन हजुरबुवालाई हेरेँ, त्यसपछि मेरो मन एकचोटि त म एकदमै भक्कानिएको पनि थिएँ।
हजुर।
जसले बच्चाको बेलामा हामीलाई हातमा राखेर खेलाउनु भयो होइन, अहिले चाहिँ उहाँको स्थिति हेर्दाखेरि चाहिँ कोही नभएको के, कोही पनि नभएर अनि कसरी खानुहुन्छ भन्दाखेरि कसैले दियो भने खाने हो भन्ने स्थितिमा हुनुहुँदो रहेछ। त्यो देख्दाखेरि चाहिँ एकदमै नराम्रो फिल भयो। जहाँसम्म लाग्छ भोलिको दिनमा उहाँको हेरचाह चाहिँ मैले नै गर्नुपर्छ, उहाँ मेरै अभिभावक हुनुहुन्छ, पहिले मलाई जसरी खेलाउनु भयो, हुर्काउनु भयो, उहाँहरूको पनि त एउटा संस्कार दिनुमा त उहाँहरूको पनि त हात छ नि त। त्यो हेरेर चाहिँ भोलिको दिनमा म हुर्केकै ठाउँमा पनि केही गर्नुपर्ने रहेछ भन्ने खालको त्यो सोचहरू चाहिँ आएको छ।
मानवीयता साँच्चै नै सकेको हो कि जस्तो महसुस हुन्छ होइन यो संसारमा। जतिखेर मानिससँग उमेर हुन्छ, वयस हुन्छ, त्यतिखेर सबै मानिसहरू वरिपरि हुन्छन् आफन्तहरू होइन। तर जतिखेर पाको उमेर हुँदै जान्छ, हात खुट्टाहरू लाग्न छोड्दै जान्छ, त्यतिखेर एक्लो जीवन, वृद्ध जीवन र एक्लो जीवन सारा जिउन त एकदमै गाह्रो छ होइन। आज तपाईँले धेरै बच्चाहरूलाई सपोर्ट गरिराख्नु छ, त्यस्तो त नहोला, तर त्यो खालको अवस्थामा राखेर हेर्ने हो भने होइन वास्तवमै संसार एकदमै दुःख लाग्दो हुन्छ। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो दायित्व अथवा अग्रजहरूप्रतिको दायित्व पुरा गर्नुपर्छ भन्ने लाग्छ है। के भन्न चाहनुहुन्छ? धेरैजना युथहरू हुन्छ अथवा तपाईँको युथ सर्कलहरू हुनुहुन्छ, जसलाई चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
विशेष त हाम्रो क्याम्पबाट जानुभएको जति पनि मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मनैदेखि नमन गर्न चाहन्छु। अहिलेसम्म सहयोग गरि नै रहनु भएको छ, उहाँहरूको मन हृदय हेर्ने भने एकदम ठुलो पनि देख्छु। तर हामीले यो नबिर्स्यौँ कि यो शरीर चाहिँ मरेर माटोमा जान्छ अनि 100वटा घर जोडेर राख्नुभयो भने पनि, करोड सम्पत्ति जोडेर राख्नुभयो भने पनि तपाईँको मृत्यु चाहिँ निश्चय नै छ र त्यो मृत्युलाई चाहिँ हामीले टार्न सकिँदैन। जब मरेर गइन्छ तब केही पनि लगिँदैन भने आजै त्यो कुराहरूलाई चाहिँ बाँडेर कसैसँग उनीहरूको खुसीको लागि त्यो आफूसँग भएको कुराहरू दिएर बाँच्न सिकौँ। यो ठाउँलाई नबिर्स्यौँ। र मलाई अहिले जतिले पनि माया गर्नुभएको छ, मलाई हेर्नु भएको छ, अनि मेरो सर्कलको साथीहरूले त मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, एकदमै धेरै मनैदेखि thank you उनीहरूलाई चाहिँ। तर जसले सहयोग अहिलेसम्म गर्नुभएको छैन र कसरी सहयोग गर्ने के गर्ने होला, हामीले कसरी सहयोग गर्ने भन्ने कुराहरू पनि कतिजनाको जिज्ञासा हुन्छ। उहाँहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो कसैले पनि समाजसेवा गरिरहनु भएको छ उहाँहरूको हैँसेमा हैँसे मिलाएर हातमा हात लिएर अगाडि बढ्न सक्यौँ भने भोलिको दिनमा यी गरिब दुखीहरूको पनि घाँस खोसिँदैन थियो होला, उनीहरूको पनि पेटमा मजाले भने झैँ घाँस पस्थ्यो होला। हामीले खाने लग्जरियस लाइफमा बसेर एउटा कफी खायौँ भने हामी $2 $3 सक्छौँ। त्यो $1ले पनि कसैको दिनको छाक टर्छ भने 1 रुपियाँ पैसा दिनको बचाउनको लागि सायद ठुलो कुरा नहोला, तर त्यसरी बचाएर एउटा अभियानलाई अगाडि बढाउने हो भने आज जसरी मैले अहिले यो मनले सहयोग गरेको छु त्यसरी नै धेरै हाम्रो युवाहरूले पनि गर्न सक्नुहुन्छ। र आउनुहोस्, हात बढाउँ, सबैले एकजुट भएर सपोर्ट गरौँ भन्न चाहन्छु।
हस्, तपाईँको अमूल्य समयको लागि, यो मिठो कुराकानीको लागि धन्यवाद।
Thank you so much, मलाई यो समय दिनुभयो अनि यसरी भलाकुसारी गर्ने समय मिल्यो। यो समयको लागि अनि हजुरको टेलिभिजनको लागि एकदमै मनैदेखि नमन गर्न चाहन्छु।
छोटो।